टेक्नोलोजी भिडियोको लागि सब्स्क्राइब गर्नुहोस् नेप्टेक गुरुलाई र बजाउनुहोस् साइडको घन्टी र पाउनुहोस् मेरो सम्पूर्ण भिडियोको नोटिफिकेसन। के तपाईँ एउटा युट्युबर हुनुहुन्छ? हो भने तपाईको लागि एउटा नराम्रो खबर छ। नमस्ते साथीहरू, म हुँ एसएस पटेल, तपाईँ हेर्दै हुनुहुन्छ नेप्टेक गुरु र आज हामी कुरा गर्नेछौँ युट्युबको नयाँ अपडेटको बारेमा। युट्युबको नयाँ अपडेट अनुसार धेरै जस्तो युट्युब च्यानलको मोनेटाइजेसनलाई बन्द गरिनेछ। सो अगाडिको भिडियो हेर्दै गर्नुहोस्, आज हामी यसकै बारेमा कुरा गर्नेछौँ। तपाईहरूलाई थाहा भएकै कुरा हो कि युट्युबले भर्खरै एउटा नियम ल्याएको थियो। त्यो नियम अनुसार तपाईको युट्युब एकाउन्टलाई मोनेटाइज गर्नको लागि एक वर्षभित्रमा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुर्याउनु पर्ने हुन्छ। र यो नियम लागू हुनुभन्दा अगाडि नै यदि तपाई आफ्नो युट्युबलाई मोनेटाइज गर्नुभएको थियो भने युट्युबले तपाईहरूलाई फेब्रुअरी 20 यानि कि फागुन 8 गतेसम्मको समय दिएको थियो। यो दिनभित्रमा तपाईहरूले आफ्नो युट्युब एकाउन्टमा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुर्याउनु पर्ने हुन्छ। यदि तपाईले अहिलेसम्म पनि आफ्नो युट्युब एकाउन्टमा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुरा गर्नु भएको छैन भने यही फागुन 8 गते यानि कि फेब्रुअरी 20 मा तपाईहरूको युट्युबको मोनेटाइजेसनलाई बन्द गरिनेछ। यदि तपाईले 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुरा गरिसक्नु भएको छ तैपनि तपाईको युट्युब एकाउन्टको मोनेटाइजेसन बन्द हुन सक्छ। यदि तपाईले अरूको भिडियो कपी गरेर 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुरा गर्नु भएको छ भने तपाईको युट्युब एकाउन्टमा मोनेटाइजेसन इनेबल हुने छैन, यानि कि तपाईले आफ्नो एकाउन्टलाई मोनेटाइज गर्न पाउनु हुने छैन। यदि तपाई आफ्नो मेहनतले आफूले कन्टेन्ट बनाएर एकदम राम्रो कन्टेन्ट बनाएर यदि युट्युबमा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुरा गर्नुभएको छ भने मात्र तपाईको युट्युब एकाउन्ट मोनेटाइज हुनेछ। किनकि युट्युबले भर्खरै एउटा नयाँ प्रोग्राम लन्च गरेको छ। त्यो प्रोग्रामले यदि तपाई अरूको भिडियो कपी गरेर अपलोड गर्नुभएको छ भने त्यो प्रोग्रामले तपाईको त्यो भिडियोलाई डिटेक्ट गर्छ र तपाईको त्यो भिडियोलाई र तपाईको च्यानललाई युट्युबको सर्च र्याङ्किङबाट निकालिदिन्छ, यानि कि तपाईको भिडियोलाई सर्च गर्दाखेरि तपाईको भिडियो युट्युबमा आउँदैन। यदि तपाईले अरूको भिडियो कपी गरेर 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुर्याएर यदि मोनेटाइजेसनको लागि अप्लाई गर्नुहुन्छ भने तपाईको त्यो एप्लिकेसनलाई रिजेक्ट गरिनेछ। र यदि आफूले कन्टेन्ट बनाएर राम्रो कन्टेन्ट बनाएर यदि तपाई भिडियो अपलोड गर्दै हुनुहुन्छ र अप्लाई गर्नुहुन्छ भने तपाईको त्यो एप्लिकेसनलाई एप्रुभ गरिनेछ, यानि कि तपाईको एकाउन्टलाई मोनेटाइज गरिनेछ। म एउटै कुरा के भन्छु भने तपाई आफ्नो कन्टेन्ट बनाउनु एकदमै राम्रो बनाउनुहोस् र युट्युबमा अपलोड गर्नुहोस्, 4000 घण्टा वाच टाइम पुर्याउनुहोस् र तपाई आफ्नो युट्युबलाई मोनेटाइज गर्न पाउनुहुन्छ। अब युट्युबबाट पैसा कमाउन सजिलो छैन, पहिला जस्तो छैन। अहिले एकदमै नियमहरू टाइट गरेको छ र अब युट्युबबाट पैसा कमाउनको लागि आफ्नोमा त्यो खुबी हुनु पर्यो र एकदमै राम्रो कन्टेन्ट बनाउन सक्नु पर्यो, नत्र तपाई अब युट्युबबाट पैसा कमाउन सक्नुहुन्न। सो आजको लागि यति नै। यदि तपाईलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडको घन्टीलाई पनि बजाइदिनु होला, किनकि म जहिले पनि तपाईहरुको लागि यस्तै भिडियो लिएर आउँदै गर्छु। हस्त, धन्यवाद।